दर्शकवृन्द, यतिखेर सकसमा चाहिँ चन्द्रे चाहिँ जुन गाउँबाट निकालिदिइसकेपछि जहाँ आमालाई चाहिँ बिरामी भएर हस्पिटलबाट निकालेर राखिएको कोठा थियो, त्यहाँ गएर चाहिँ आफूले आफू अनि आफ्नो परिवार र आमालाई चाहिँ आफ्नो गाउँमा लिएर गइसकेको छ। यतिखेर चन्द्रेको परिवार चाहिँ पूर्ण रूपमा एकै ठाउँ नभए पनि उनीहरू चाहिँ लगभग एकै ठाउँ जस्तो भइसकेका छन्। किनभने अब त्यही कान्छो भाइ, माइलो चन्द्रे अनि बाउ आमाको परिवार चाहिँ एकै ठाउँमा बसिरहेको छ भने उता जेठो दाइ र भाउजू चाहिँ अर्कोतिर बसिरहेका छन्। अर्कोतिर पनि उनीहरूले वस्तु भाउ चाहिँ धेरै जोडिसकेको कारणले गर्दाखेरि उनीहरू त्यहाँ चाहिँ आउन पाइरहेका छैनन्। चन्द्रेकी भाउजूले चाहिँ अब आमा बाउ बिरामी, त्यस्तो आमालाई हस्पिटलबाट ल्याएको छ अरे, जाउँ भन्दा भनेर चाहिँ उता जेठो दाइलाई भनिरहेकी छिन्, आफ्नो बुढालाई भनिरहेकी छिन्। तर पनि जेठो दाइ चाहिँ अब यहाँका यत्र वस्तु भाउ के गर्ने कसो गर्ने भनेर चाहिँ उनी त्यहाँ जान चाहिँ मानिरहेका छैनन्। उनीहरू फोन सम्पर्कमा बोलिरहेका छन्। अब यस्तो गर्नुपर्छ भनेर आफ्नो बुवासँग चाहिँ बोलिरहेका छन्। उनीहरू सबजना अब चाहिँ एक ठाउँमा बस्नलाई चाहिरहेका छन्। अब यो चाहिँ सम्भव हुने कुरा नै हो, किनभने अब उनीहरू चाहिसकेपछि त अब एकै ठाउँ बस्न सक्छन्। अब आउने भागमा चाहिँ एकै ठाउँमा बसेको देखाउन पनि सक्छ। र अब जब चन्द्रे चाहिँ एक्लै बस्थ्यो, जुन मुनालाई भित्र्याउने भनेर चाहिँ आफूले बनाइएको घर थियो, अब त्यहाँ गएर चाहिँ चन्द्रे सोच्न थालिसकेको छ। अब उनीहरूले चाहिँ एक रात त्यहाँ बस्ने अनि त्यहीँ घरमा भात खाने, त्यहीँ बसेर त्यहीँ सबैजना मिलेर एक रात एक छाक चाहिँ त्यहीँ खाने कुराहरू पनि गरिरहेका छन्। अब उनीहरू एक छाक चाहिँ त्यहीँ खाने भएका छन्। त्यही जुन चन्द्रेले पहिले घर बनाएको थियो, चन्द्रे त्यहाँ चाहिँ एक्लै बस्थ्यो, बाउ आमा सबैसँग छुट्टिएर बस्थ्यो। यता अनि मुनालाई पनि अब चन्द्रेलाई लिएर मुना पनि आफ्नो घर माइत गएकी छिन्। उनी सौतेनी आमा त हुन्। अब सौतेनी आमा भन्ने बित्तिकै तपाईँहरूलाई पनि थाहा भएकै कुरो होला, कतिपय त राम्रा पनि हुन्छन्, कति अब कति त्यस्तै हुन्छन् ती। अनि त्यहाँ चाहिँ आफ्नै आमाले उनलाई चाहिँ सुरुमा त राम्रो गर्छिन्, तर त्यहाँ अब जुन छ नि एउटा गुन्डा, उसैलाई बोलाएर चाहिँ त्यहाँ राखिसकेकी हुन्छन्। ऊ आएर अनि त्यहाँ चाहिँ चन्द्रे र मुना पुगेपछि ऊ आइपुग्छ। अनि त्यहाँ अब हुन त केही हुँदैन, तर अब के त मुनाले चाहिँ हात मिलाउन दिन्छ र हात मिलाउनेलाई हातै मिलाउने हो, खुट्टा मिलाउने होइन भन्दा यस्तै यस्तै खालको कुराहरू गरिरहेकी हुन्छन्। र आमालाई पनि अबदेखि यो घरमा नआउनु भने आउँदिनँ भनेर फर्किन्छन्। अहिले मुनाको परिवार पनि एक ठाउँमा छैन, बाउ र छोरो अर्कैतिर बसिरहेका छन्। अब मुना बिहे गरेर गइन् भने आमा अझै अर्कैतिर बसिरहेका छन्। यसरी चाहिँ सब अलग अलग छ। अहिले सकसमा चाहिँ सबैतिरको कुराहरूलाई, दुईतिरको भागहरूलाई जोडेर दुवैतिरको अलग अलगलाई देखाइरहेको छ। अब लगभग चन्द्रेको परिवार चाहिँ एकै ठाउँमा हुन सक्छ र अब सबै मिलेर पनि बस्न सक्छन्। उता मुनाको परिवार चाहिँ के हुन्छ, एकै ठाउँ बस्छन् होला कि के हुन्छन्, तर अब मुनाले आफ्नो बाउलाई चाहिँ माया नै गर्छिन्, तर सौतेनी आमा भएको कारण उनलाई पनि आमा नै मान्छिन् मान्न त, तर उनले चाहिँ आफ्नो छोरी मान्दिनन्। त्यो भएको कारणले अब खै त्यहाँ पनि एउटा के त छुट्टै किसिमको तरङ्ग जस्तो चाहिँ उत्पन्न भइरहेको छ। अब सबै परिवार मिलेर बस्छन् कि अब चन्द्रे के कारणले फर्कियो गाउँबाट, किन निकालियो, त्यो कुराको पनि छलफल भइसकेको छैन। अब आउने भागहरूमा चाहिँ यो कुराहरूको छलफल हुन्छ होला। अब आउने भागहरू हामी क्रमिक रूपमा नछुटाइ हेर्नेछौँ। आजलाई चाहिँ यति।